हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। 여러분 안녕하세요.
안녕하세요.
안녕하세요, 사장님.
안녕하세요. 선생님.
사장님, म 사장님 हो?
예, 선생님, 선생님.
ठिक छ, ठिक छ। 네, 다들 잘 지내고 있어요?
네.
네, 지냈어요.
네, 딱 지금 뭐 하고 계신가요? 지금 뭐 하고 있어요?
지금 자요.
자요. 일 안 해요?
예요.
무슨 일을 해요?
상추 농장에서 상추 따야 돼요.
네, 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 알겠습니다. 네, 네, 말하세요.
그러면 힘들어. 네.
힘들어요. 네, 이제부터 수업을 시작하도록 하겠습니다. चाहिँ अब यो 말하기 와 듣기 भन्छ। 말하기 भनेको बोल्ने अनि 듣기 भनेको लिसनिङ भन्छ, सुन्ने भन्छ। यसमा चाहिँ के छ यसो हेरौँ है। अलिकति मैले यसलाई जुम गरिदिएँ, पेनको साइज पनि बढाउँ। अब यहाँनिर के छ भनेपछि 교실에서 라흐만 씨와 이링 씨가 이야기해요. 다음과 같이 이야기해 보세요 भन्छ। कक्षा कोठामा, 교실 भनेको के हुन्छ? कक्षा कोठामा राहुमानजी र इरिङजीले कुराकानी गर्छ अरे। तल दिए जस्तै, तलको जस्तै कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ है। जस्तो यहाँनिर दिएको कुरालाई मैले थोरै पढिदिन्छु अनि हामी एकछिनमा लिसनिङ पनि सुन्नेछौँ। जस्तो लाहुमानले के भन्छ त भनेपछि 방에책상이있어요 भन्छ। कोठामा, 방 भनेको कोठामा, 책상이 있어요 टेबल छ भनेर भन्छ। अनि इरिङले हेर्नुहोस् त, 네 책상이 있어요, हजुर टेबल छ भनेर भन्छ। त्यसपछि फेरि लाहुमानले 방에 또 뭐가 있어요, कोठामा अरू के पनि छ त भन्दाखेरि चाहिँ 방에 텔레비전이 있어요 भनेर भन्छ। नर्मली यो संवादबाट, यो कुराकानीबाट हामीलाई यहाँ चाहिँ के सिकाइराखेको छ भनेपछि नर्मली अब लेभल 1 को क्लास भएको कारणले गर्दा कोठामा चाहिँ के के चिज छ भन्दाखेरि कसरी प्रश्न गर्ने र जवाब दिँदाखेरि कसरी दिने र सँगसँगै हामीले पढेको यो ग्रामर इ र गा, फाछिम इसुम्यम इ, फाछिम छैन भने चाहिँ गा भन्ने ग्रामर चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ त्यही कुरा चाहिँ यहाँनिर देखाएको छ। जस्तो हेर्नु त, छेक्साङमा फाछिम भएको कारणले गर्दा छेक्साङी भयो। अनि थेल्ले यो सबै फाछिम भएको कारणले गर्दा टेलिभिजनमा पनि टेलिभिजनी, छेक्साङमा पनि छेक्साङी हुन्छ। जस्तो अब तपाईँले सन्सेङनिम भन्नु पर्यो भने हेर्नु त, सन्सेङनिम भनेको शिक्षक होइन, खासमा सन्सेङ मात्र हो कि निम भनेको के हो भनेपछि आदर गर्नुपर्ने व्यक्ति छ भने आदर गर्नका निमित्त नामको पछाडि निम जोडिन्छ। जस्तो हेर्नु त, सन्सेङ निम, जस्तो साजाङ भनेको साउ हो, यसैमा निम भनेको आदरार्थी जोडिदिँदाखेरि साजाङ निम भएको। हेर्नु त, फान्जाङ भन्ने एउटा पद हुन्छ कम्पनीमा, फान्जाङ हुन्छ, फान्जाङ निम। ईसा भन्ने पद हुन्छ, ईसा निम हो, त्यसरी भएको कि है। निम भन्ने कुरा चाहिँ के हो त? आदर गर्ने कुरा हो। ठिक छ, अब एकछिन हामी लिसनिङ सुन्छौँ, त्यसपछि तपाईँहरूलाई म मारागी अन्सु पनि गराउँछु। ल एकैछिन है, सुनौँ, लिसनिङ सुनौँ। ठिक छ, 잠시만요। ओके, ल।
2과 방에 책상이 있어요. 말하기 1. 교실에서 라흐만 씨와 이링 씨가 이야기해요. 다음과 같이 이야기해 보세요.
방에 책상이 있어요?
네, 책상이 있어요.
방에 또 뭐가 있어요?
방에 텔레비전이 있어요.
네, 어땠어요? 잘 들었어요? कस्तो सुन्नुभयो?
네, 네, हजुर।
राम्रो सुनियो?
ठिक छ। ल, अब त्यसो भए म तपाईँहरूलाई रिडिङ गर्नुको लागि बोलाउँछु। एकैछिन म तपाईँहरूको नाम लिएँ, त्यसपछि चाहिँ तपाईँहरू आफै। ल, एकजना हाम्रो अनिता हुनुहुन्छ, अनिता आउनु त, अनिता आउनु। त्यसपछि चाहिँ सौगात सर माइक अनम्युट गरेर सौगात अनि अनिता आउनु त, दुईजना आउनु त। ल ठिक छ, अब दुईजना आइसक्नु भएको छ।
हजुर सर।
खोइ।
ल, अब तपाईँहरूले चाहिँ के पढ्नु भनेपछि यहाँनिर हेर्नु त, तल इलवनमा यो छेक्साङ दिएको छ अनि टेलिभिजन भनेर दिएको छ। यो दुईवटा कुरा त अलरेडी हामीले पढ्यौँ पनि सुन्यौँ पनि। अब छेक्साङ भएको ठाउँमा चाहिँ छिम्दे राख्नुहोस् है, अनि त्यसपछि टेलिभिजनको ठाउँमा चाहिँ नेङजाङको राख्नुहोस्। कहाँ के राख्ने भन्ने सन्दर्भमा चाहिँ जुन हाइलाइट गरेको कलर, जस्तो यो येलो कलर छ भने येलोमा येलो राख्नुहोस् कि, अनि यो कुन कलर भन्छ यो ग्रिन होइन, ग्रिनमा चाहिँ ग्रिन राख्नुहोस् है। ठिक छ, 이해했어요? 네।
방에 ए म भन्छु
방에
ल भन्नु भन्नु।
फर्स्टको।
제가 라우만 씨.
네, 시작하세요.
방에 침대 के यी लाउनु पर्छ सर?
ओ, यही त मैले भनेको, हेर्नु त, इ र गा भन्ने
침대가.
침대가
हामी फाच्छिम छ भने, फाच्छिम भनेको तल झुन्डेर आएको छ भने इ लगाउने, छैन भने गा।
हजुर।
हेर्नु त, छेक्साङमा चाहिँ तल मुनि ङ भन्ने चाहिँ झुन्डेर आएको कारणले इ, छिम्देमा हेर्नु त दे पछाडि फाच्छिम तल झुन्डेर आएको छ है त छैन, त्यो कारणले गर्दा गा चाहिँ लगाउनु पर्छ। छिम्देगा भन्ने भन्नु त।
방에 침대가 있어요.
네, 침대가 있어요.
방에 또 뭐가 있어요?
방에 냉장고가 있어요.
네, 아주 잘했어요. 박수। ल, एकदम राम्रो पढ्नु भएको छ। हो, यसरी नै पढ्नु होला है। पढ्न मात्र नभएर अब तपाईँहरूले भन्न पनि सक्नु पर्यो है, कोठामा चाहिँ के के छ अथवा के छैन भनेर यसरी आफ्नो डेली लाइफमा पनि यसरी चाहिँ भन्न सकिन्छ। ल, अब यहाँनिर छ, यो चाहिँ म प्रश्न गर्छु, हजुरहरूले चाहिँ आफ्नो 개인적으로 말해보면 됩니다. 여러분 집에 뭐가 있어요? यहाँहरूको घरमा के छ अरे भन्नु त?
옷장 있어요?
우리 집에 옷장이 있어요. हैन? 옷장 हेर्नु त, 옷장 भनेको दराज हो, फाच्छिम भएको कारणले 옷장이 있어요 है, यसरी भन्न सकियो।
우리 옷장 있어요. 예.
ल, अब 기숙사에 뭐가 있어요 이야기해 보세요 भन्छ है। 기숙사 भनेको त के हो? होस्टेललाई भन्छ, होस्टेल अथवा डर्मिटोरी भन्छ अङ्ग्रेजीमा। 기숙사मा चाहिँ के छ कुराकानी गरिहेर्नुहोस् भन्छ। नर्मली यो हामीले अगाडि पनि कुराकानी गरिसकेको छौँ, तपाईँहरूले पनि यसरी चाहिँ गर्न सकिन्छ। ठिक छ, अब यसै गरी अर्को यहाँनिर अर्को लिसनिङ पनि छ, यो कुरा हेर्नु त। जस्तो यहाँनिर चाहिँ लामिन सिवा खोचन सिगा इयाकिएयो छालथुतको थाप्पे बसेयो। तलको लिसनिङमा चाहिँ रामिनजी र खोचनजीले चाहिँ कुराकानी गर्छ। छालथुतको राम्ररी सुनेर थाप्पे पोसेयो भनेको चाहिँ जवाब दिनुहोस् भनेको के, यो थाप्पादा भनेको चाहिँ जवाब दिनु अथवा उत्तर दिनु भन्ने हुन्छ। यसैबाट जवाब दिई फोसेयो भनेको त के भयो त, हेर्नुहोस्, जवाब दिई हेर्नुहोस् भन्न खोजेको हो है। जस्तो हामीले प्रश्न पढौँ, जहिले पनि लिसनिङ गर्नुभन्दा अगाडि चाहिँ के गर्नुपर्छ, पहिले चाहिँ पढेको हुनुपर्छ। अब यहाँ इलबनमा हेर्नु त, लामिनसी खिसुक्साए सेताकीगा 있어요 भन्छ। रामिनजीको होस्टेलमा सेताकी छ कि छैन अरे, वासिङ मेसिन छ कि छैन, लिसनिङमा सुन्नु होला के भन्छ। अनि त्यसपछि 2 नम्बरको प्रश्नमा इबन मुन्जे लामिनसी खिसुक्साए सोफागा 있어요 भन्छ। रामिनजीको होस्टेलमा सोफा छ भनेर भन्छ। अब के भन्छ लिसनिङ सुनौ है। ल ओके, म लिसनिङ बजाइदिन्छु, एकैछिन वेट गर्नुहोस् है। ल अब सुरु हुन्छ है, मजाले सुन्नुहोस् न।
듣기. 라민 씨와 고천 씨가 이야기해요. 잘 듣고 답해보세요. 라민 씨, 학교 기숙사에 침대가 있어요?
네, 침대가 있어요.
그래요? 기숙사에 또 뭐가 있어요?
세탁기가 있어요. 그런데 소파는 없어요.
네, 이제 듣기가 끝났습니다. 다시 들어요? 아니면 그냥 넘기면 돼요? 넘기면 돼요. सुन्नुभयो कि फेरि सुन्नुपर्छ भन्नुहोस् त?
हजुर, पर्दैन।
ठिक छ।
पर्दैन।
네, 그러면 이제 앞으로 더 넘어갈게요. ठिक छ, अब हेरौँ है। 라민지को 기숙사मा 세탁기 있어요?
네, 있어요.
네, 있어요.
없어요.
네, 있어요. छ भनेको छैन। अनि त्यसपछि 라민씨 기숙사에 소파가 있어요?
아니요, 없어요.
아니요, 없어요.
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 아니요, 없어요 भन्दा पनि भयो।
없어요.
अलिकति लामो भन्दाखेरि चाहिँ 아니요, 라민씨 기숙사에 소파가 없어요 है।
음.
세탁기 चाहिँ छ, सोफा चाहिँ छैन भनेको छ होइन त? हो, ठिक छ।
हजुर।
अब यो डकुमेन्टमा चाहिँ यो पहिले के भएर कोरियो यो मैले बुझ्न सकेन, यो मलाई गाह्रो बनायो त। ठिक छ, ठिक छ। ल अब हेर्नुहोस् है, ल माइक चाहिँ म्युट गरिदिनुहोस् त, तपाईँको अलिकति डिस्टर्बेन्स आयो। इक्की वा 쓰기 भनेर हेर्नुहोस् है। इक्की भनेको रिडिङ गर्ने, 쓰기 भनेको राइटिङ, पढ्ने र लेख्ने कुरामा चाहिँ 다음 글을 읽고, हाइलाइट लिउँ त, एउटा हाइलाइट लिउँ। ल तलको लेख अथवा हरफलाई, यो लेखेको कुरा छ, यसलाई भन्छ खिल भन्छ कोरियन भाषामा। लेख अथवा हरफलाई पढेर छिलमुन भनेको प्रश्नको, थाप्पे पोस्यो भनेको उत्तर अथवा जवाब दिनुहोस् भन्छ। पहिले यहाँ भएको कुरालाई पढौँ त। जस्तो एकजना आउनु त, म पढ्छु सर भनेर आउनु त, ल डाइरेक्ट आइहाल्नु त एकजना। सबै मैले पढ्दा त, मैले पढ्न त आवश्यकै छैन नि, तपाईँले सिक्नलाई तपाईँहरू आउनु पर्यो नि त। ल आउनु त एकजना, 빨리 오세요.
हजुर, म पढ्छु सर।
네, 이름이 뭐예요?
제, के अरे, 저는 수러차입니다.
아, 제 이름은 수러차입니다. 네, 수러차 씨, 이제 시작하세요.
네. 방 1, 거실 화장실. 방에 침대가 있어요. 책상이 있어요. 하지만 옷장이 없어요. 전화. ए, यति पनि सर।
전화 पछाडिको पढ्नु नि त।
eng il eng।
ल ठिक छ, अब यहाँसम्म पढ्नुभयो। अब ठिक छ, अब मैले एकचोटि पढिदिन्छु है, कसरी पढ्ने, अब के छ अलिकति कसरी पढ्नुपर्छ भन्ने कुरा पनि एकचोटि हेरौँ।
हजुर।
जस्तो सुरुमा हेर्नुहोस् त, कोठा छ भनेर विज्ञापन हुन्छ, त्यस्तै हेर्नु त यहाँनिर फाङ इसयो, कोठा छ भन्छ। फाङ भनेको कोठा, इसयो भनेको छ। फाङ खाना है, खसिल 화장실। कोठा एउटामा के छ अरे, खसिल भनेको लिभिङ रुम छ, अनि 화장실 भनेको शौचालय छ अरे। फाङे छिम्देगा इसयो, कोठामा छिम्ने भनेको बेड छ भन्छ। 책상이 있어요, टेबल पनि छ भन्छ। हेर्नु त भर्खर अगाडि सर छिम्देमा गा हुन्छ कि इ हुन्छ भन्ने कुरामा हेर्नु त फाछिम नभएको कारणले गर्दा यहाँनिर छिम्देगा भन्ने लगाएको छ है। यो कुरा पनि नोटिस गर्नु होला। अनि 책상이 있어요 भनेर भन्छ। 하지만 옷장이 없어요। 하지만 भनेको तर पनि तापनि है, तर पनि तापनि के चाहिँ छैन रे, ओचाङ भनेको चाहिँ दराज है, कपडा राख्ने दराज, कपडा राख्ने दराज चाहिँ 없어요 छैन भनेर भन्छ। छन्वा भन्छ। मोबाइल फोन नम्बर भन्दाखेरि चाहिँ यङ अथवा खोङ भनेको जिरोलाई भन्छ है, यङ अथवा खोङ भन्छ। तर मोबाइल नम्बर भन्दाखेरि प्रायः जसो खोङ नै प्रयोग गरिन्छ है, खोङ भन्ने। अब 전화번호가 몇 번이에요, तपाईँको मोबाइल नम्बर कति हो? जस्तो हेर्नु त, यो नम्बर अलिकति एडभर्टाइज गरे जस्तो पनि हुन्छ। जस्तो मेरो नम्बर चाहिँ 0105922, सरी 4601 है। यदि मेरो नम्बर यो हो भने फोन नम्बर भन्दाखेरि यसरी भन्ने के, नेपालीमा त अब मेरो नम्बर चाहिँ 01059224601 इङ्ग्लिसमा भइहाल्यो। तर अब कोरियनमा है, जस्तो कतै अफिसमा फोन गर्नु होला, कतै गर्नु होला, 전화번호가 몇 번이에요 अथवा अफिसमा पनि सोध्न सक्छ, जुन कुनै बेला ब्याङ्कमा गएको बेला चाहिन सक्छ। अब कोरियनमा भनिदिन्छ ओ 한국말 잘하시네요 भनेर भन्छ। अब यसरी भन्ने मोबाइल फोन नम्बर भन्दाखेरि खोङ इल खोङ, यो बिचकोलाई ए भन्नुपर्छ, ए है। खोङ इल खोङ ए ओ खु इ सा यु खोङ हाना, यदि पछाडि फाचिम आइदियो भने चाहिँ इएयो भन्ने, 만약에 받침 없으면 그냥 에요만 쓰면 됩니다. है। जस्तो सायु खोङ हाना भनेपछि हाना एक्ला हाना भन्छ नि त, अब फाचिम आयो त आएन, त्यसले के भन्ने त? एयो भन्नु पर्यो। 제 전화번호가 010-592-4601예요. 아, 오, 잘하세요 भन्छ। ल, यसरी चाहिँ मोबाइल नम्बर भन्नु होला है। ठिक छ। अब माथिको कुरालाई अब हामीले पढिसकेपछि तल अलिकति हामीले यन्सुप अभ्यास प्रश्नहरू गर्छौँ। जस्तो इलवनमा हेर्नु त, यहाँनिर इलवनमा के छ भनेपछि फाङे मोगा इसयो भनेर भन्छ। फाङे मोगा इसयो के छ भन्नु त?
방에 침대가 있어요. 책상이 있어요.
침대가 있어요. 책상이 있어요. 네. 그 다음에 방에 컴퓨터가 있어요.
아니요, 방에 컴퓨터가 없어요.
त्यो माथि चाहिँ त्यो खिल लेख त हरफमा त्यो जानकारी दिएको छैन है, छ कि छैन भन्ने कुरा चाहिँ। अब साम्बनमा हेर्नुहोस् है, अत्तन फाङियो खोरुसियो भन्छ। तल 1번, 2번, 3번, 4번 मध्ये चाहिँ कुन चाहिँ कोठा हो माथिको कुरालाई हेर्ने। जस्तो हेर्नु त, यहाँनिर छेक्साङ दियो है, छेक्साङ दिएको छ है, यो मिल्छ।
हजुर।
तर छेक्साङ दियो तर यहाँनिर छिम्दे चाहिँ छैन, यो मिलेन। अब यहाँनिर ओचाङ दिएको छ, कपडा राख्ने दराज, ओचाङ चाहिँ छैन भनेको छ, यो पनि भएन। सामनमा हेर्नु त, ओचाङ पनि छ, ए सरी छिम्दे पनि छ, अनि यो के हो? मेबी यो सोफा जस्तो छ, यो चाहिँ अब छैन, सामान नै हुने भयो है। अनि साबनमा हेर्नु त, साबनमा चाहिँ छिम्दे छ, छिम्दे चाहिँ मिल्यो, तर ओचाङ चाहिँ छैन, त्यो कारणले यो पनि मिल्दैन। ल, यो मिल्दैन, यो मिल्दैन, कति मिल्ने भयो त? सामानको चाहिँ हाम्रो
번 4번입니다.
साबन होइन है, साम्बन।
입니다. 3번입니다.
साम्बन है। 정답은 정답 भन्छ कि उत्तरलाई चाहिँ 정답 है।
정답은 3번입니다.
सरी, यस्तो 정답 भन्छ। अब यसमा 정답은 3번입니다. उत्तर चाहिँ 3 नम्बर हो भन्दाखेरि चाहिँ यसरी भन्न सकिन्छ। ल, अब 2 नम्बरमा हेर्नुहोस् त, 방에 뭐가 있어요? 그림을 보고 써보세요 भन्छ। कोठामा चाहिँ के चिज छ है, के छ, चित्रलाई हेरेर लेख्नुहोस् भन्छ। अब चित्रलाई हेरेर यहाँ सजिलै हामीले लेख्न सकियो है। ओचाङ छ है, अनि के भन्छ यो छिम्दे छ, 의자 있어요, 컴퓨터가 있어요, 책상이 있어요 भनेर चाहिँ लेख्न सकिन्छ। 방에 침대가 있어요. 그리고 र अनि के छ, 컴퓨터도 있어요, 책상도 있어요 भनेर यसरी चाहिँ तपाईँहरूले लेख्नुहोला। अब थोरै यहाँनिर थानजाङमा हेर्नु त, शब्दावलीमा चाहिँ के छ भनेपछि हाजिमान भनेको के हुन्छ?
तर।
तर पनि।
मैले त्यो तपाईँहरूलाई प्रत्येक मिनिङको मिनिङ पठाइदिएको छु, त्यो मिनिङहरू पढ्नु होला। कतै चाहिँ टाइपिङ मिस्टेक हुनसक्छ है। मैले भर्खर अगाडि पनि एकचोटि एउटा चेक गर्दाखेरि चाहिँ त्यो टाइपिङ मिस्टेक भएको थियो। त्यो मिस्टेक देख्नुभयो भने चाहिँ सर यहाँनिर मिस्टेक रहेछ नि अलिकति टाइपिङ गर्दाखेरि भनेर तपाईँहरूले मलाई जानकारी दिनुहोला।
मिनिङ केमा पठाउनु भएको छ सर?
मिनिङ चाहिँ हाम्रो त्यो काकाटकको जुन ग्रुप थियो है, क्लासको ग्रुप, त्योमा पनि पठाइदिएको छु।
हजुर।
कतिपयले पर्सनल्ली माग्नु भएको छ, पर्सनली पनि पठाइदिएको छु। कतिपय साथीहरू चाहिँ पछि जोइन हुनुभएको कारणले गर्दा यदि पाउनु भएको छैन भने मलाई सर मैले चाहिँ पाएको छैन, मलाई पठाइदिनु न भनेर चाहिँ क्लास सकिसकेपछि मेसेज गर्नुहोस् है।
ए हजुर।
ल, हाजिमान भनेको के हुन्छ? तर पनि, तापनि भन्ने टाइप चाहिँ हुन्छ।
भयो पनि।
अनि ओचाङ भनेको
कपडा राख्ने
दराज।
कपडा राख्ने दराज। अनि खरिगो भनेको
र।
र।
र अनि है, र अनि भन्दाखेरि के जस्तो होइन, 우리 방에 책상이 있어요. 그리고 침대도 있어요. अनि बेड पनि छ भन्दाखेरि यति बेला चाहिँ ल माइक चाहिँ म्युट गरिदिनु किनकि इको आउँछ कि। यो बुक चाहिँ यस्तो कसरी भइदियो, यस्तो फोहोर छ त अनि। ल यसपछि ओके ठिक छ, अब यस्तै फोहोर भए पनि पढिदिउँ। यसको समाधान चाहिँ म भोलिसम्म हेर्छु है। ल अहिले मिलेन, यो मेटाउनु पनि मिलिरहेको छैन। ठिक छ, अब चाहिँ हामीले मुनवा पढ्छौँ है। मुनवा छङ्बो, मुनवा भनेको संस्कृति हुन्छ है, छङ्बो भनेको के हुन्छ त जानकारी भन्ने भयो। संस्कृति र जानकारीको यो इगुवामा चाहिँ आज हामीले के पढ्छौँ भनेपछि 한국인의 이름 भन्छ। 한국 भनेको कोरिया, यो इन भनेको मान्छेलाई भन्छ भनेपछि कोरियनको अथवा कोरियन मानिसको इरुम भनेको त नाम नै भइहाल्यो। ल लगभग यो कुरा तपाईँले सुनि पनि सक्नु भएको छ होला, कतिपयलाई नयाँ पनि हुनसक्छ। एकचोटि हामी सर पढ्छौँ। ल एकजना आएर पढ्नु त।
रिडिङ पनि गर्न लगाउनु पर्यो, तपाईँलाई अभ्यास जस्तो हुन्छ। ल आउनु त एकजना।
म ट्राई गर्छु सर।
ल पढ्नु त यहाँदेखि 여러분의देखि पढ्नु त।
여러분의 이름이 뭐예요? 한국 사람의 이름은 보통 세 글자예요. 박민수라는 사람은 방이 성이에요. 성는 가족 이름이에요. 그리고 민수는 이름이에요. 처음 만나면 박민수 씨 또는 민수 씨라고 불러요.
네, 아주 잘했어요. 그 다음에 또 다시 한 명 와가지고 좀 읽어보세요. अर्को एकजना आउनु त। ल अब आउनु त, एकजना आउनु त। ठिक छ, तपाईँले लजाउनु भयो जस्तो छ। ल मैले नै कन्टिन्यू गरेँ है। ल अब हेर्नुहोस् त, 여러분의 यो हाइलाइट भन्दा पनि पेनले लिउँ, ठिक छ। ओके, हेर्नुहोस् त, 여러분의 이름은 뭐예요 भन्छ। यहाँहरूको नाम चाहिँ के हो भनेर भन्छ कि यहाँहरूको नाम चाहिँ के हो? 한국 사람의 이름은 보통 세 글자예요 भन्छ। 한국 사람 कोरियन मान्छेको नाम चाहिँ 보통 भनेको प्राय अथवा सामान्यतया भन्ने हुन्छ। प्राय चाहिँ के हुन्छ भनेपछि 세 글자예요 भनेको तीनवटा अक्षरले बनेको हुन्छ अरे कि। से भनेको तीन, खुल्जा भनेको के हुन्छ? अक्षरलाई भन्छ है। जस्तो नाम हेर्नु त यहीँनिर यो जस्तो तपाईँलाई उदाहरण पनि दिइसकेको छ, फाङमिन्सु के, फाङमिन्सु हेर्नु त तीनवटा छ कि छैन? फाक भनेको एउटा भयो, मिन भनेको दुईवटा भयो, सु भनेको तीनवटा भयो है। प्राय तीनवटा अक्षर मिलेर बनेको हुन्छ। फाङमिन्सु रानुन सारामुन फाकी सँगी हो भनेर भन्छ। जस्तो फाङमिन्सु भने उसको नाम छ भने अगाडिको फाक भनेको उसको चाहिँ सङ हो भन्छ। सङ भनेको के हो त? थर के है, जात, थर, कास्ट भन्छ नि अङ्ग्रेजीमा, सिएसटी कास्ट, त्यसलाई के भन्छ? सङ भन्छ कोरियन भाषामा। सङन खाजोक इरुमी हो भन्छ। सङ भनेको चाहिँ के हो भनेपछि फ्यामिली नेम हो है। जस्तो तपाईँहरूले डिबी भर्दाखेरि सबैले प्रायः जसो इडिबी लटरी भर्दाखेरि त्यहाँनिर चाहिँ फ्यामिली नेम भनेर भर्नुपर्ने हुन्छ, अथवा पछि डिबी रिजल्ट आउँदाखेरि पनि फ्यामिली नेम भनेको ठाउँमा त्यहाँनिर भर्नुपर्ने हुन्छ। फ्यामिली नेम भनेको के हो त? त्यहाँनिर आफ्नो कास्ट, नामको अन्तिम अक्षर के हो त? हाम्रो नेपालमा चाहिँ अन्तिममा हुन्छ कि कोरियामा चाहिँ जात अथवा थर कास्ट चाहिँ अगाडि लेख्ने हुन्छ, त्यही कुरा हो। सङ खाजोक इरुमी हो, जात भनेको परिवारको नाम हो है, अथवा थर भनेको परिवारको नाम हो। 그리고 민수는 이름이요 र मिन्सु भनेको चाहिँ के हो रे? नाम हो भनेर भन्छ। अनि 처음 만나면 박민수 씨 또는 민수 씨라고 불러요. 씨 भनेको जी भनेको जस्तो है, नेपालीमा जी है, रामजी, श्यामजी, सीताजी भने जस्तो है। पहिलो पटक भेट्यो भने, 처음 भनेको पहिलो पटक 만나면 भेट्यो भने फाङमिन्सु 씨 또는 민수 씨라고 불러요 भने कि त फाङमिन्सुजी भन्नु पर्यो अथवा मिन्सुजी भनेर चाहिँ बोलाउनु पर्छ भन्छ। यो फुरुदा भनेको बोलाउनुबाट फुल्लयो भएको है, फुरुदाबाट के भएको? फुल्लयो, बोलाउनु पर्छ भन्ने भयो। यो अलिकति किताब फोहोर भएको कारणले गर्दा अलिकति समस्या नै भइदियो। ल ठिक छ, अब यहाँनिर केही प्रश्नहरू दिएको छ, तपाईँहरूलाई सोधेको छ, तपाईँहरूले चाहिँ जवाब दिनु होला। 내가 질문해 볼 테니까 여러분 대답해 주시면 됩니다. 1번 문제 잘 보세요. 한국 사람 박민수의 성과 이름은 뭐예요? ल भन्नु त।
한국 사람 박민수의 성과 이름은 박하고 민수예요.
박은 성이고 민수는 이름이에요 भनेर भन्न सक्यो होइन?
이름이에요.
फाक चाहिँ के हो?
네.
सङ हो। अनि मिन्सु भनेको चाहिँ के हो त?
성.
इरुम हो भनेर यसरी भन्न सक्यो। अनि 한국에서는 이름을 어떻게 불러요?
한국에서는 이름은 이름이 뒤에 씨라고 붙여서 불러요.
यो त अलिकति एडभान्स लेभलकै भइसक्यो। कति राम्रो भन्नुभयो है, आहा खुसी लाग्यो। हो, कोरियामा चाहिँ नाम कसरी भन्न सकिन्छ भन्दाखेरि तपाईँलाई किताबमा जम्मा यति मात्र जानकारी दिएको छ है। 한국에서는 이름을 어떻게 불러요 भनेपछि 한국에서는 박민수 씨 또는 민수 씨라고 말해서 부르면 됩니다. अथवा 불러요 भन्छ। अब यही कुरा भनेको के हो भने चाहिँ नामको पछाडि सी जोडेर चाहिँ बोलाइन्छ भनेपछि 한국에서는 이름 뒤에 के भन्छ? 씨를 붙여서 부르면 됩니다. अथवा 불러요. यसरी भन्न सकिन्छ। ठिक छ। अब 3번मा हेर्नु त, 여러분 고향에서는 이름을 어떻게 불러요?
우리 고향에서는 이름 뒤에 지라고 붙여서 불러요.
네, 맞습니다.
이렇게.
그리고 अलिकति लामो 길게 말하고 싶으면 그때는 우리 고향에서는 아니면 우리나라 네팔에서는 성이 뒤에 붙이고 이름은 앞에 붙여서 부릅니다. है, यो चाहिँ लामो भयो। तपाईँले नर्मली हो त्यस्तै सी भने जस्तै जी라고 붙여서 부릅니다 भन्दा चाहिँ हुन्छ है। त्यतिसम्म भन्दा पनि भयो। ल ठिक छ। अब जस्तो हेर्नु त, यही जुन हामीलाई यो छङ्गो र मुना संस्कृत जानकारीमा जुन कुरा दिएको छ त्यही कुरा यता पिक्चरमा पनि देखाउन खोजेको छ। जस्तो मिन्सुसी पनि भन्न सकियो अथवा फाङमिन्सुसी भनेर भन्छ। यहाँ चाहिँ नाम मात्र भन्यो, जात चाहिँ छोडिदियो, नामको पछाडि सी लगाइदियो, अनि यहाँ चाहिँ टोटल फुल नेमको पछाडि सी फाङमिन्सुसी भन्न खोजेको छ। अब थोरै यो हेरौँ त, योलाई चाहिँ म्यङहाम भन्छ, भिजिटिङ कार्ड जस्तो एउटा है। 한국 편의점, कोरियाको 편의점 भनेको 24 घन्टे पसल होइन, 24 घन्टे ओपन हुने। साजाङ भन्छ, हो मैले कुरा गरेको थिएँ नि, यो साजाङ भनेको साहुजी भनेको हो है। यसैमा निम लगाइदियो भने के भयो त? साजाङ निम भयो। साजाङको नाम चाहिँ के रहेछ? फाङमिन्सु भन्ने चाहिँ छ। 전화번호 चाहिँ 공이에 2711 5384 एयो भनेर चाहिँ यो चाहिँ नम्बर रहेछ। अनि 휴대전화 मोबाइल फोन नम्बर यो छ। अनि इमेल भनेको अङ्ग्रेजी शब्द EMAIL, इमेललाई इमेल भनेर भन्छ कोरियनमा है। mspark@hanguk.co यो छ। यो कुरा छोडिदिउँ, यो त्यति इम्पोर्टेन्ट छैन। सरी, ओके। त्यसपछि यो स्टुडेन्ट आइडी कार्ड छ है, स्टुडेन्ट कार्ड छ स्कुलको। 학생증 체크 카드 भन्छ है, विद्यार्थीको चेक कार्ड भनेर भन्छ। जस्तो यसको नाम चाहिँ के रहेछ? फाक्सुजिन छ। सुजिन चाहिँ यसको नाम भयो, फाक चाहिँ यसको के भयो त? सङ चाहिँ भयो। हानगुक खोदुङ हाक्यो भन्छ। हानगुक भनेको कोरियाको, खोदुङ हाक्यो भनेको हाई स्कुललाई भन्छ है। अनि अब यो फोन नम्बर दियो, कार्डमा दिएको जानकारी। युह्यो खिगान भनेको चाहिँ म्याद अवधि के कहिलेसम्म चाहिँ छ त, भ्यालिडिटी भन्छ नि, हो त्यसलाई के भन्छ कोरियन भाषामा? युह्यो खिगान भनेर भन्छ। इओल 24일सम्म रहेछ है, 24को 2सम्म रहेछ। अनि यो थेहान उन्याङ भनेको चाहिँ थेहान कोरियन ब्याङ्क भन्न खोजेको। जस्तो कोरियाको नाम चाहिँ के हो त भनेपछि हानगुक, अझ यसको नाम चाहिँ के हो भनेपछि खोङसिक म्यङ भन्छ। औपचारिक नाम चाहिँ के हो त? थेहानमिनगुक भन्छ नि होइन, थेहानमिनगुक, गणतन्त्र कोरिया। अब त्यसैबाट थेहान उन्याङ भने चाहिँ कोरियन ब्याङ्क भन्ने कुरा चाहिँ भयो। ल, अनि यी 학생은 본교 학생임을 증명합니다 भनेर भन्छ। अब यहाँनिर केही कुरा के भन्न खोजेको छ भनेपछि यी भनेको माथिको, 학생 भनेको विद्यार्थी चाहिँ, फोनग्यो भनेको चाहिँ मुख्य विद्यालय हुन्छ के, मुख्य विद्यालय हुन्छ है। फोन भनेको मुख्य, क्यो भनेको चाहिँ केबाट आएको त? हाक्योबाट आएको। मुख्य विद्यालयको 학생임을 विद्यार्थी हो भन्ने कुरा चाहिँ 증명합니다 भनेको चाहिँ प्रमाणित गर्छ के है, प्रमाणित गर्छ। जस्तो कहिलेकाहीँ कसैले दुरुपयोग गर्नलाई यत्तिकै कार्ड पनि बनाएको हुन्छ नि, तर यो चाहिँ के भयो त? प्रमाणित गर्छ भन्ने टाइपको चाहिँ यहाँनिर लेख्यो के, यो चाहिँ सही विद्यार्थी नै हो भनेर। अब कोरियनको चाहिँ छुमिन थुङनोक्चुङ भन्छ कोरियाको नागरिकतालाई भने विदेशीको परिचय पत्र तथा आइडी कार्डलाई के भन्छ भनेपछि वेगुगिन थुङनोक्चुङ भनेर भन्छ। यसैलाई एलियन कार्ड भनेर पनि भन्न सकिन्छ है, विदेशी परिचय पत्र अथवा एलियन कार्ड। एलियन कार्ड किन भनेको रहेछ भनेपछि यहाँनिर हेर्नु त, एलियन रजिस्ट्रेसन कार्ड भनेर यहाँनिर पनि लेखेको छ। ल, अनि अब यो कार्डमा पनि के के दिएको हुन्छ भन्ने कुरा यो यदि क्लियर बुझिएको थियो भने यो त हामीसँग आफूसँगै पनि कार्ड हुन्छ, त्यो कुरा हेरेर पनि सिक्न सक्नुहुन्छ। जस्तो अब यहाँनिर चाहिँ त्यति क्लियर नदिएको कारणले गर्दा जस्तो यहाँनिर खुक्का दिएको थियो होला, राष्ट्रियता जस्तै भियतनामको रहेछ। अनि यहाँनिर चाहिँ छेर्यु छागेको हुनसक्छ, त्यसको भिजाको स्टाटस चाहिँ के हो त? यो खेरोनी मिन याप्सिक भनेको चाहिँ वैवाहिक भिजामा चाहिँ आएको रहेछ होइन, डिपेन्डेन्ट भिजा टाइपको वैवाहिक भिजासम्म त्यसलाई भन्छ एप्सिक भिजा। अनि इरुम यसको नाम यो छ। अनि यहाँनिर चाहिँ फन हो, जस्तो के छ सेङ्गिल टाइपको के छ है, त्यो हेर्नुपर्छ।
अनि अन्तिममा चाहिँ यो कुन ठाउँबाट चाहिँ जारी भएको हो भनेको छ। जस्तो 서울 출입국 외국인 청장 भन्छ, सौलको के भएर रहेछ, अध्यागमन तथा आप्रवासन कार्यालयबाट चाहिँ यो चाहिँ जारी भएर रहेछ है। यो चाहिँ क्षेत्र अनुसारको फरक फरक हुन्छ। जस्तो पुसानमा बस्नुहुन्छ भने पुसानको, सौलको सौल छुट्टै भयो है, सुवनको सुवन भइहाल्यो है। त्यो टाइपको आफ्नो नजिकको त्योको सम्बन्धित ठाउँ चाहिँ कुन हुन्छ भन्ने त्यो कुरा चाहिँ हुन्छ। ठिक छ। अब हामी यो फारुमलाई हेर्छौँ है। फारुम चाहिँ एकदम इम्पोर्टेन्ट छ, फारुम चाहिँ जान्नु नै पर्छ तपाईँहरूले। 다음을 듣고 따라 읽으세요 भन्छ। ल एकचोटि सुनौ त, त्यसपछि हामी पढौँला। ल एकैछिन सुनौ है, एकछिन सुनौ त। किन भएन त, एकैछिन पाउँ। ओके ल अब सुन्नुहोस् है, मजाले सुन्नु त कसरी पढ्छ भन्ने कुरा।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 교실에. 2. 없어요. 3. 있어요.
2. 다음을 듣고 연습해 보세요.
1. 교실에 책상이 있어요. 2. 집에 에어컨이 없어요. 3. 부엌에 식탁이 있어요?
네, 부엌에 식탁이 있어요.
네, 이제 끝났습니다. ल अब मजाले हेर्नु त, यहाँनिर चाहिँ दुईवटा जानकारी दिनु खोजेको छ है। योमा के छ भनेपछि एउटा चाहिँ कुनै पनि अक्षर चाहिँ फाच्छिम भनेको तल झुन्डेर आउनेलाई भन्छ। जस्तो हेर्नु त, यहाँनिर झुन्डेर आयो, यहाँनिर झुन्डेर आयो, यो तल पुच्छरमा झुन्डेर आउने अक्षरलाई चाहिँ फाच्छिम भनिन्छ भनेर यतिसम्म क्लियर हुनु होला। अब यति कुरा बुझिसकेपछि यदि फाच्छिममा कुनै पनि अक्षर झुन्डेर आयो र त्यसको लगतै माथि चाहिँ भोवेल साउन्ड सुरु भएको छ भने, भोवेल अथवा नेपालीमा बुझ्नुहुन्छ भने स्वर वर्ण, स्वर वर्णको चाहिँ सुरुवात भएको छ भने तलको अक्षरको चाहिँ माथिको स्वरसँग मिश्रित भएर है, मिश्रित मिक्स्ड भएर त्यसको उच्चारण गरिन्छ। जस्तो हेर्नु त, अब यो कुरा हामीले के पढेको छौँ भने तल झुन्डेर आउँदा चाहिँ यसको उच्चारण ल गर्ने, यही कुरा माथि आयो भने यसको उच्चारण चाहिँ फेरि र गरिन्छ भन्ने हामीलाई थाहा छ। त्यसैले लेख्दाखेरि ख्युसिल ए लेखे पनि उच्चारण गर्दाखेरि यो चाहिँ अब हेर्नु त फाच्छिममा झुन्डेर आएको छ, त्यसको लगतै माथि चाहिँ यो भनेको के हो त स्वर वर्ण आएको छ, त्यो कारणले गर्दा यसको उच्चारण माथि मिश्रित। त्यसैले माथि जाने बित्तिकै र हुन्छ, र प्लस ए के हुन्छ त रे। हेर्नु, त्यसैले हेर्नु त ख्योसिरे है, कक्षा कोठामा, ए भनेको मा हो। अब सिङ्गल फाच्छिम आएको सन्दर्भमा यो थियो, डबल फाच्छिम आयो भने डबल फाच्छिम भनेको जस्तो र ग रस है बस यो टाइपको अरू धेरै पनि हुन्छ, जस्तो नज नह हुन्छ होइन। अब जस्तो यो डबल फाच्छिम आयो त्यसको लगतै पछाडि स्वर वर्ण आयो भने अगाडिको फाच्छिमको उच्चारण चाहिँ तलै भएर हुन्छ भने पछाडिको फाच्छिम चाहिँ माथिको स्वरसँग समायोजन भएर बुझ्नुहोस् या मिश्रित भएर चाहिँ उच्चारण गरिन्छ। जस्तो अप स यो हेर्नु त, ब को उच्चारण चाहिँ तल नै हुने भयो, पछाडिको स को उच्चारण माथि जाँदाखेरि स प्लस अ के हुन्छ त कम्प्लिट स भयो के है। नेपालीमा भन्नुपर्दा खुट्टा काटिदियो, आधा स भयो प्लस अ is equal to के हुन्छ कम्प्लिट स भयो जस्तो। 없어요। 있어요को सन्दर्भमा पनि त्यही हो है, 있어요 भन्ने कुरा चाहिँ भयो। ल यति कुरा बुझिसकेपछि अब हामीले पढ्न पनि सक्छौँ। तलको एकचोटि ल एकजना मैले नाम बोलाएँ, ल एकछिन पढ्न लगाएँ मैले। तपाईँहरू आफ्नो नामबाट आउनु त, मोबाइलबाट आउनु भएको छ, आइफोन छ, फोन छ है, ओनर हुनुहुन्छ। त्यसपछि मैले सीता पछाडि सीता म्याम, ल हजुरलाई नै बोलाएँ मैले। ल सीता म्याम माइक अनम्युट गर्नु त। ल जियोमी आउनु भएको छ, ठिक छ, ल ठिक छ, उहाँलाई नै बोलाएँ त। ल जियोमी कसको नाम? ल बोल्नु त, बोल्नु त, जसको माइक अनम्युट छ बोल्नु त तपाईँ। हेलो।
हजुर सर, म त भर्खर आएको।
ल भर्खर आउनुभयो, ठिक छ, खुसी लाग्यो। हजुरको नाम भन्नु त।
म साधन फेङ्गा भनेर पढेको सर, सारे थुङ्गा।
हजुर।
सारे थुङ्गा हजुर सर। हजुर, म एक लेभलमा चाहिँ पढेको थिएँ, यो लेभलको चाहिँ पैसा तिरेको थिइनँ कि।
ठिक छ, हुन्छ। त्यसो भए एकछिन माइक अनम्युट गरिदिनुहोस्, एकछिन बस्नुहोस् है, भर्खर जोइन हुनुभएको छ भने बिस्तारै बुझ्नुहुन्छ, एकछिन ल बस्दिनु। ल Giriraj sir, Giriraj sir mic unmute गर्नु त। गिरिराज।
सर म पढौँ।
ल हुन्छ, हजुरलाई नै मैले बोलाएको। ल पढ्नु त, यो इलवनको यो सबै पढ्नु त, माथिदेखि यो तलसम्म।
교실에
यहाँदेखि पढ्नु, यहाँदेखि।
있어요. ए कुन पढ्ने? ए ल ल हस्। 다음을 듣고
다음을 भन्नु पर्यो। 다음을 듣고 따라 읽으세요.
읽으세요.
अनि यो पढ्नु। 교실에
교실에 없어요.
없어요.
있어요.
있어요. 네. 그다음에 2번.
1번, 2번 다음을
उल हुँदैन कि यो म चाहिँ माथि जानु पर्यो नि त। अहिले हेर्नु त यो उच्चारण नियमले के सिकाएको त भनेपछि म चाहिँ माथि जाँदा मु 다음을
다음을 듣고
듣고 연습해
연습해 보세요.
ल पढ्नु त।
교실에 책상이 있어요.
फेरि खेसिल ए भन्नुभयो, ख्योसी रे भन्नु कि रे भन्नु त।
교실에 책상이 있어요.
रे 있어요. अब 2 नम्बरको
집에
छिबे भन्नु पर्यो, छिप ए होइन कि छिबे भन्नु पर्यो। छिबे
집에
ए अ ख नि
에어컨이 없어요.
없어요. 3번को
가 부엌에
खे 부엌에
식탁이 있어요.
식탁이 있어요. 네.
네.
부엌에
부엌에 식당이 있어요.
식탁이 있어요. 네, 아주 잘했어요.
식탁이
ल अझै पनि धेरै प्रयास गर्नुहोस्, धेरै ट्राई गर्नुहोस् है, घरमा पनि पढ्नु होला, ठिक छ। यो सुरुवात हो नि त है, सुरुवात हो, बिस्तारै सिकिन्छ नि। ल पढ्दाखेरि चाहिँ मैले जसरी भनेको छु त्यो कुरालाई हाम्रो रेकर्डेड भिडियो पनि हुन्छ, त्यसलाई 10 चोटि भएर पनि दोहोऱ्याएर भए पनि सिक्न चाहिँ सिक्नु होला। ल अब हामीले यो युगामा पढेको मिनिङहरूलाई चाहिँ एकचोटि हामी ह्वागिन गर्छौँ, तपाईँहरूले कति बुझ्नुभयो है। ल हेरौँ त, फेउन अहि ह्वागिन भन्छ, सिकेको कुरा चाहिँ एकचोटि चेक गरौँ। ल होएसा भनेको के हुन्छ ल भन्नु त?
कम्पनी।
कम्पनी। खिसुक्सा भनेको?
होस्टेल।
छेक्साङ भनेको?
टेबल।
टेबल।
अनि इजा भनेको?
कुर्सी।
छिम्दे भनेको?
बेड।
कम्प्युटर भनेको?
कम्प्युटर।
कम्प्युटरलाई नेपालीमा के भनिन्छ?
सुसंख्या।
यो चाहिँ पहिले हामी बच्चा हुँदाखेरि यो हाजिर जवाब प्रतियोगितामा एकदम सोधिन्थ्यो कि, अनि त्यही भएर यसो यो सन्दर्भ आउँदाखेरि तपाईँहरूले कतिको ज्ञान राख्नु भएको छ त भनेर यसो सोधिदिएको है, सुसाङ्ख्य नै भन्छ। ल अनि हिउँदै छैन भनेको?
Mobile phone.
Mobile phone. अनि सिगे भनेको?
घडी।
अनि हाक्यो भनेको?
विद्यालय।
ख्युसिल भनेको?
कक्षा कोठा।
कक्षा कोठा। अनि छिलफान भनेको? है, ब्ल्याकबोर्ड, व्हाइट बोर्डलाई भन्न सक्यौँ। अनि छिदो भनेको?
म्याप।
म्याप, नक्सा। छेक भनेको?
किताब।
अनि फिल्थोङ भनेको?
Pencil box.
Pencil case, pencil box, ठिक छ। अनि बोलपेन भनेको?
Ball pen.
Ball pen.
अनि 화장실 भनेको?
टोयलेट।
बाथरुम।
यो रेस्ट रुम भनेको के हो नि भन्नु त?
Toilet.
Bathroom.
Toilet नै हो है। ह्युगेसिल होइन, 화장실लाई नै के भन्छ भनेपछि रेस्ट रुम पनि लेखेको हुन्छ क्या कतै कतै, त्यही भएर तपाईँलाई मैले सोधेको। आराम गर्ने कोठा हो भनेर सोच्नु होला है। 화장실लाई रेस्ट रुम पनि लेखेको हुन्छ। ल, टोयलेट भनेर पनि लेखेको हुन्छ कि कतै कतै रेस्ट रुम पनि हुन्छ। ल, अनि सुगन भनेको?
टावेल।
रुमाल।
टावेल। अनि खौल भनेको?
मिरर।
ऐना। अनि ह्युजी भनेको?
टिस्यु।
हाम्रो केटा साथीको किन आवाज आएन? कि हुनु नै हुन्न? बोल्नु त, के हुनु हुँदैन र? अनि खसिल भनेको?
Living room.
Living room.
इयरकन भनेको?
AC.
AC.
AC. एसीको फुल फर्म के हुन्छ?
Air conditioner.
Air conditioner होइन, एयर कन्डिसन। सोफा भनेको?
सोफा।
अनि भुवक भनेको?
किचन।
किचन, भान्सा कोठा है। सिकथाक भनेको?
Dining table.
सिक भनेको शिक्षा खानाको हो, थाक भनेको टेबललाई भन्छ क्या है, टेबल है। सिकथाक भनेको टेबल, ल खाना खाने टेबल, डाइनिङ टेबल। अनि खप भनेको?
कप।
अनि नेङजाङ्गो भनेको?
फ्रिज।
हाजिमान भनेको?
भए तापनि, तापनि।
भए तापनि, तर पनि, तापनि है। अनि ओचाङ भनेको?
दराज।
हो। अनि खिरिगो भनेको?
अनि।
ठिक छ।